सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई मैले सन्देशमूलक भिडियो बनाउने क्रममा केटाटीलाई फोनको मोबाइलको लतबाट बचाउनु भनेर र यसको बारेमा मैले भन्न चाहेँ। मेरा मित्रहरू, केटाटीको लागि अहिले मोबाइलको यो मोबाइल यति सिस्टम आएको छ, यसको सदुपयोग राम्रो गरे त मेरा मित्रहरू एकदम राम्रो थियो। तर यसमा जतिखेर पनि मोबाइल हेरेछ, यसमा मोबाइलको लतमा लाग्छ। एउटा कुनै पनि एउटा चिजको एउटा सिस्टम र टाइम हुन्छ। त्यो भएर चाहिँ नि यो केटाटीको मोबाइलको लत बचाउन के गर्ने र यो कसरी छ भनेर यसको बारेमा मैले हजुरलाई चाहिँ नि यतिकन चाहिँ नि यो भिडियोले हजुरको नानी बाबुहरूको लागि पनि एकदमै राम्रो सन्देश दिनेछ। किनभने अब यो घरै पछि सबैको एउटा परिवारमा सबैजनाको घरमा एकजनाको भए मात्रै नभएर सबैको चाहिँ नि मोबाइल राख्ने र मोबाइल चलाउने सिस्टम आएको छ। नेटको जमाना आयो र यसमा नेटको जमाना आएर यसलाई राम्रो सदुपयोग गरे त राम्रो चिज, यसलाई सदुपयोग गर्न सके त यसको राम्रो हो। तर यसका कतिपय नकारात्मक असरहरू पनि छन्, यसका राम्रा पक्षहरू पनि छन् मेरा मित्रहरू। त्यो भएर चाहिँ नि मैले यसको बारेमा अलिकति भन्न चाहेँ। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र नयाँ मित्र हुनुहुन्छ अरे पनि सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि नयाँ गरिदिनु होला, सुझाव सल्लाह दिनु होला भनेर र मैले भन्न चाहेँ। र यसको बारेमा अब मोबाइलको बारेमा हामीले आफ्नो बिजनेसको बारेमा अथवा कुनै कामको बारेमा हेरिन्छ, एउटा टाइम टेबल बनाइन्छ, सिस्टम बनाइन्छ अरे पनि त ठिकै छ। तर नानी बाबुहरूमा यसबाट अलिकन विकृति आएको हो कि जस्तो जस्तो लाग्यो मेरा मित्रहरू। अब मोबाइलबाट नयाँ फ्रेन्ड बनाउने अथवा नयाँ नयाँ साथी बनाउने उत्सुक पनि हुनुहुन्छ, नयाँ नयाँ साथीहरू बनाउँछु बनाउने भनेर पनि भन्नुहुन्छ नानी बाबुहरूले। त्यसै क्रममा चाहिँ नि अब कसैले कस्तो मेसेज आउँछ, कुन कस्तो मेसेज गर्छ, अब त्यसमा चाहिँ नि मैले आजभोलि देखेको, मैले स्वयं आफ्नै एरियामा मेरो गाउँमै देखेको, अब कसैले के भन्नुभयो भनेपछि फेसबुकको लभ पनि गरियो भनेर भन्नुहुन्छ। ल हेर्नुहोस् है मेरा मित्रहरू, यी हाम्रो त फेसबुकको लभ हो भनेर भन्नुहुन्छ। त्यो भएर अहिले यो नेटको जमाना आइसकेपछि फेसबुकको लभ, फेसबुकको डिभोर्स, फेसबुकबाट नयाँ नयाँ साथी बनाउने, त्यो भएर यसमा चाहिँ नि अलिकन चाहिँ नि यसबाट चाहिँ नि अलिकन बिग्रिने लुटतन्त्र, यसमा चाहिँ सञ्जालबाट चाहिँ नि यही राम्रो सदुपयोग गर्नेहरू पनि त ठिकै छ, नत्र भने हामीले मेन पावरहरू खोलेका छौँ, यहाँ आउनुहोस् विदेश पठाउँछु भनेर भन्ने, टिकटकमा हाल्ने, भाइरल बनाउने, अब टिकटकैबाट चाहिँ नि हाम्रो यहाँ आउनुहोस् र विदेश पठाउँछौँ भनेर भन्ने, त्यसरी ठगेका पनि कति छन्, हजुरले देख्नुभएको होला। तर यसमा चाहिँ नि अब विद्यार्थी नानी बाबुहरूमा पनि यसमा बिग्रिने सम्भावना एकदमै बढी छ। त्यो भएर चाहिँ नि फेसबुकले यसमा चाहिँ नि अब राम्रो राम्रो सदुपयोग गर्छु भने त ठिकै हो, नत्र पनि नयाँ नयाँ साथी बनाउने, त्यो कस्तो खालको गाँजा भाङ चरेस जाँड रक्सी खाने कस्तो खालको साथी साथी बनाउने, भोलि बिहान चाहिँ नि ल आउनुहोस् है यहाँ जुटौँ है भनेर भन्ने, फोन मार्फतै नेट मार्फत कुरा गर्ने, मेसेन्जर मार्फत, वाट्सएप मार्फत अथवा जेबाट हुन्छ त्यसबाट चाहिँ नयाँ नयाँ बनाउने र चाहिँ त्यसमा चाहिँ अलिकन आफ्नो पढाइलाई अथवा गरेको आफ्नो बिजनेस अथवा जे हो त्यसमा चाहिँ ध्यान नदिने। त्यो भएर चाहिँ यसमा चाहिँ बुवा आमालाई पनि नटेर्ने, लुकीछिपी जाने अथवा नयाँ नयाँ साथी बनाउँछु भनेर त्यो अर्को साथी पनि के कस्तो हो, कस्तो सङ्गत छ, त्यसको के हो बानी के हो भनेर र रातभरि फोन चलाउने। त्यसमा चाहिँ एउटा बिजनेसका हिसाबले एउटा टाइम टेबलमा बिहान साँझ चलाउँछु र एउटा सिस्टममा चलाउँछु भने त त्यसमा राम्रो हो। अब कसैले चाहिँ नयाँ नयाँ केटीले अथवा नयाँ गर्लफ्रेन्ड बनाउने भनेर पनि अब कोही साथीले मैले बोय साथी बनाउँछु, कसैले गर्लफ्रेन्ड साथी बनाउँछु भनेर भन्ने, आज एउटासित लायो, भोलि बिहान अर्कासित लायो, त्यो भएर यसमा विकृति आएको छ। यो विकृतिले गर्दाखेरि विद्यार्थी नानी बाबुहरूमा पनि अलिकन बिग्रिने, युवा पुस्ताहरू पनि बिग्रिने भएको भएर यसमा चाहिँ नि यसले यसका नकारात्मक राम्रा पक्ष पनि छन्, तर यसका नकारात्मक पक्षहरू पनि धेरै भएको भएर यसमा चाहिँ नि मैले मेरा मित्रहरूलाई भन्न खोजेको के हो भने सन्देशमूलक भिडियो बनाउने भएको भएर यसलाई हामीले राम्रो सदुपयोग गरौँ, यो बिग्रिने र विकृति यसका कुलततिर नलागौँ, यसका राम्रा पक्षतिर लागौँ।
एउटा मोबाइलै चलाउन छ भने पनि एउटा टाइम टेबल बनाउनु र सिस्टममा चलाउनु। जस्तै हजुरलाई मैले भन्न खोजेको, मैले नै अब हजुरको लागि युट्युब भिडियोहरू बनाइरहेको छु त बनाउँछु त, मैले पनि एउटा टाइम टेबलमा सिस्टममा मैले बनाउने गरेको छु। अथवा बिहान र साँझ मात्रै मोबाइल हेर्ने अथवा भिडियो बनाउने क्रममा बाहिर जान्छु, आफ्नो भिडियोहरू बनाउँछु, त्यसपछि दिनचर्याको हिसाबमा आफ्नो जुन काम हो घरमा त्यो गर्छु। न कि जतिखेर पनि मोबाइल चलाएको छ, अब कसैलाई मेसेज गरेको छ, कसैलाई अनावश्यक कुरा गरेको छ, फाल्तु कुरा गरेको छ, त्यस्तो खालको टाइम लस गर्ने, आफ्नो समयलाई बर्बाद गर्ने, त्यस्तो खालको मैले पनि गर्दैन र हजुरले पनि यस्तो नगर्नु होला भनेर। र यही मार्फत मैले के सन्देश दिन चाहेँ भने हजुरले चाहिने नेटको जमाना आयो, नेटको जमाना आइसकेपछि अब हामी सामाजिक सञ्जालमा पनि अब यसमा चाहिँ अब धेरै अब सामाजिक सञ्जालमा धेरै छाएको छ, नेटको जमाना आएको भएर अब यसमा धेरै नयाँ नयाँ कुराहरू आएका छन्, परिवर्तन आएका छन्। त्यो भएर चाहिँ यसमा चाहिँ नि हजुरहरूले पनि अलिकन बुझ्नुहोला, ध्यान दिनुहोला, बुवा आमाले पनि ख्याल गर्नुहोला र यसमा चाहिँ नानी बाबुहरूले पनि के कस्तो गरेछन् अथवा मेसेन्जरबाट फोन गर्दा, वाट्सएपबाट गर्दा साथीहरू मित्रताहरू कस्तो बनाउनु भएको छ, के गर्नुभएको छ भनेर र आफ्नो नानी बाबुहरूलाई पनि ख्याल गर्नुहोला। र तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि यसमा चाहिँ एउटा टाइम टेबल बनाउनु होला र सिस्टम बनाएर र गर्नुभयो र हेर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ भनेर र मैले सन्देशमूलक भिडियो ल्याएर भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।